दर्शकबिनहरू, आज मंगलबारको ग्रह अनि मंगलबारका अधिदेवता मंगलबारको सम्बन्ध गणेशजीसँग रहन गएको छ। यो प्रसङ्ग तपाईहरु समक्ष म जोड्नेछु। कति धेरैजनालाई मंगलबारको व्रत लिँदै हुनुहुन्छ अथवा लिन चाहनुहुन्छ अथवा छोड्न चाहनुहुन्छ भने कसरी यसको शुभारम्भ गर्ने, कसरी यसलाई नियमहरूलाई पालना गर्ने अथवा अन्तिममा कसरी यसलाई उद्यापन गरिदिने, यो सम्पूर्ण कुराहरू तपाईहरु समक्ष म वर्णन गर्नेछु। त्यति मात्रै नभइकन मंगलबारको व्रतबाट के सफलता मिल्छ जिन्दगीमा, के कस्ता दुःख निवारणहरू हुन्छन्, सर्वप्रथम यस प्रसङ्गबाट लागौँ। मंगल ग्रहका अधिदेवता भगवान श्री गणेश हुनुहुन्छ र गणेश सम्बन्ध बार भनेको मंगलबार हो। मंगल ग्रह र गणेश प्रसन्न भएमा जस हामी उपासना गर्छौँ भने त्यो धन सम्पत्ति आगमन हुने हैन, राज्यमा सुख प्राप्त हुने, आरोग्यता प्राप्त हुने, ऐश्वर्य, सौभाग्य, उत्तम सन्तान पनि प्राप्त हुन्छ। अनि जसको वाद विवाद, झै झगडा आदि व्याधिहरू रहेका छन्, शत्रुहरू प्रबल भइरहेका छन् भने दुर्भाग्यवश यदि मंगल ग्रहको अनिष्ट पनि मिल्न सक्छ। त्यो मंगल ग्रहको अनिष्टबाट बच्नको लागि पनि अनि गणेशजीको उपासना, मंगलबारको व्रत लाभप्रद हुन्छ जिन्दगीमा। अनि जस्तो रगत सम्बन्धीका खराबीले रोग व्याधिहरू दूर गर्नमा लाग्दछ, क्रूरता जसको जीवनमा आइरहेको छ, श्री गणेश भगवानको उपासनाबाट मानसिक अनि वाचिक र कायिक गरेर संसर्गजन्य पाप निवारण गरी सुख समृद्धि र धनधान्य, यस प्रसिद्धि र उत्तम सन्तति र सुख दाम्पत्य जीवन पनि मिल्दछ। र विशेष गरेर आज मंगलबारको व्रत कसले गर्ने त भनेर भन्दा प्राय धेरै व्रतहरू लिनेमा स्त्री जातिहरू, आमा दिदीबहिनीहरू मात्रै देखिनुहुन्छ कि स्त्री जातिले मात्रै यो व्रत गर्ने हो भनेर भन्दा कहीँ पनि त्यस्तो लेखिएको छैन। मंगलबारको व्रत हरेक स्त्री पुरुष जसले पनि लिँदा हुन्छ। र मंगलबारका दिन प्रातःकालमा जस्तो व्रत लिनुभन्दा जुन दिन मंगलबार छ अरू दिनभन्दा अलिकति तपाईँको दिनमा खुसियाली हुनुपर्छ, उमङ्ग हुनुपर्छ। सोमबारदेखि अगाडिदेखि नै कुनै पनि व्रत लिँदाखेरि होस्, सोमबार अगाडिदेखि नै सात्विक भोजन ग्रहण गर्नुपर्दछ। अघिल्लो दिन तामसिक भोजन गरेर माछा मासुहरू खाएर भोलिपल्ट व्रत लिन्छु भन्ने भाव नगर्नुहोस् कहिले पनि। मेरो भोलि व्रत छ, कमजोरी हुने हो कि भनेर अघिल्लै दिन तामसिक कुराहरू नखाउँ। सकेसम्म अघिल्लै दिनदेखि लसुन प्याजहरू पनि बन्द गरिदिनुहोस्, किनभने त्यो खाएको चिजले भोलिपल्ट निन्द्रा लाग्न सक्छ, अल्छी लाग्न सक्छ, आलस्य आउन सक्छ। हो त्यसो भएको हुनाले सोमबारदेखि नै सात्विक व्रत नियम पालना गर्नुहोस्। अनि मङ्गलबारको दिन बिहानै उठ्नुहोस्, सकेसम्म त्यो दिन सम्भव भएसम्म साबुनहरू नलगाउनुहोस् विशेष गरेर। अनि तपाईँले दतिवनहरू प्रयोग गर्नुहोस् अथवा भनौँ दन्तधावनहरू गरिसके पछाडि त्यस पछाडि स्नानबाट निवृत्ति भए पछाडि स्वच्छ रातो रङको वस्त्र धारण गर्नुहोस्। र व्रत बसेको दिन भगवानको उपासना गर्नुपर्ने हुन्छ, धूपदीपहरू गर्नुपर्ने हुन्छ। त्यसैले बाहिर गएका कपडाहरू नलगाउनुहोस्, रातो कपडाहरू लगाउनुहोस् मङ्गलबारको दिन। जुन तपाईँको पूजा कोठा छ त्यहाँ सकेसम्म मङ्गलबारको व्रत लिनुहुन्छ भने सुनले निर्माण गरेको गणेशको प्रतिमा बनाउनु, सुन पनि नभई चाँदीको बनाउनु, चाँदी पनि नभई केही कुनै धातुहरूको बनाएको अथवा एउटा फोटा भए पनि अगाडि राख्नु पर्दछ गणेशको। र त्यसलाई प्राण प्रतिष्ठा गरेर गणेशलाई धूप गर्नुहोस्, दीप बाल्नुहोस्, चन्दन अक्षताहरू अर्पण गर्नुहोस्, 21वटा धुबोहरू अर्पण गर्नुहोस् कम्तीमा पनि। अब कुनै दिन विशिष्ट मङ्गलबार गणेश चौथीका दिन 108 दुबोहरू चढाउनुहोस्। मङ्गलबारको दिन तपाईँले व्रत उपासना गर्दै हुनुहुन्छ र तपाईँकोतिर सम्भव छ देश विदेश जहाँ भए पनि व्रत लिनुहुन्छ भने सम्भव भयो भने पाइयो भने 21वटा धुबो चढाउनुहोस्, धूपदीपहरू नैवेद्यहरू अर्पण गर्नुहोस्, फल प्रसादहरू चढाउनुहोस्। मन्त्र आउँछ मन्त्र पढ्नुहोस्, मन्त्र पढ्न आउँदैन ओम गं गणपतये नमः भन्नुहोस्। धेरै मन्त्र पनि जानिराख्नु पर्दैन, मनदेखि गर्नुहोस्। सकिन्छ केही स्तुतिहरू गर्नुहोस्, त्यो स्तुतिहरू पनि यहाँहरूको सजिलोको लागि म बताउँदैछु। ओम वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। अनि गणेशजीका द्वादश नामहरू पनि रहेका छन्। सुमुखस्यैकदन्तस्य कपिलो गजकर्णक लम्बोदरस्य विकटो विघ्ननाशो विनायकः धूम्रकेतुर्गणाध्यक्षो बालचन्द्रो गजानन द्वादशैतानि नामानि यपठे शृणुयादपि। यी द्वादश नामहरू हुन्। विद्याको आरम्भमा, विवाहको शुभारम्भमा, गृह प्रवेशको शुभारम्भमा, कहीँ लडाइँ गर्न जाँदा अथवा कहीँ यात्रा गर्दा, कुनै सङ्ग्राममा भएको बेला, सङ्कटमा भएको बेला यो गणेशको 12 नामहरू लिनाले पनि गणेश भगवान प्रसन्न भएर विघ्न हरण गरिदिनुहुन्छ। अब गणेश भगवानको पूजा उपासना आराधना गर्नको लागि जस्तो कम्तीमा 21वटा हप्ता चाहिँ मङ्गलबारको व्रत गर्यो भने कामनाले व्रत गर्यो भने पनि परिपूर्ण हुन्छ। भनेको मंगलबार मंगलबार गरेर जम्मा 21वटा मंगलबारको व्रत लिन सक्नुहुन्छ। अझै धेरै सक्नुभयो भने 21वटा लिनुहोस्। 21बाट पनि अझै माथि पुर्याउन सक्नुहुन्छ भने 21 वर्षसम्म लिनुहोस् अथवा आफ्नो मनोकाङ्क्षा नभइन्जेलसम्म व्रत लिनुहोस्। र तपाईँ हाम्रो व्रत इच्छा पूर्ण भयो अथवा धेरै वर्ष हामीले लियौँ र त्यो उद्यापन गर्न मन लाग्यो भने एकजना केही विद्वान ब्राह्मणहरूलाई निमन्त्रणा गर्नुपर्दछ। सकेसम्म 21जना ब्राह्मणहरूलाई, 21 वर्ष भयो भने 21जना ब्राह्मणहरूलाई निमन्त्रणा गर्ने। अनि अग्निस्थापना विधि हुन्छ, त्यो अग्निस्थापना विधि अनुसार यज्ञहरू गर्ने, भोजनहरू दक्षिणाहरू दिनुपर्दछ। गणेशका स्तुतिहरू मङ्गलाचरणहरू पाठ गर्नुपर्दछ र अन्तिममा मुसुरीको दाल, घिउ, सुन, मुगा, रत्न, तामाको भाँडा, करवीरको फुल, रक्तचन्दन, रातो कपडा, केसर, नरिवल, गुल्या नैवेद्यहरू, मिठाईहरू लगेर बाँड्नु पर्दछ। अन्तिममा सकियो भने व्रत पारायण गरिसके पछाडि गाईको पुच्छर अथवा भनौँ बाछीको पुच्छर पकड्नुहोस् र बाछीको पुच्छर पकडेर उद्यापन गर्न मन लाग्यो, अब चाहिँ म व्रत लिँदिनँ भनेर भन्नु मन लाग्यो भने धेरै वर्ष व्रत गर्नुभयो भने एउटा बाछी दान गर्नुहोस्। किन भन्दा गौदानको धेरै ठुलो महत्त्व छ। गोत्र भन्छौँ नि हामी, गो भनेका हाम्रा ऋषिहरू त्रस्य भनेका गाईको रक्षा गरेका थिए, त्यसैले गाईदानको धेरै ठुलो भूमिका छ। यो म यतातिर गइनँ, तर गाईदान गर्नुहोस्। गाईदान गर्दा बाछी रातो वर्णको भयो भने अझ प्रभावकारी रहन्छ। अब मङ्गलबारका दिन यस्ता प्रकारले धनधान्यले युक्त भई र यसरी मङ्गलबारका दिन गणेश भगवान र मङ्गल ग्रहको पूजा गर्दा, व्रत लिँदा, कथा सुन्दा आरती पनि गर्नुपर्दछ। प्रसाद वितरणहरू गर्ने, जीवन पर्यन्त धनधान्यले परिपूर्ण भइने अनि ऋणबाट उऋण भइने, धनलक्ष्मीको पनि प्राप्त हुने। किनभने रिद्धि र सिद्धि साथमा हुनुहुन्छ। रिद्धि भनेको सम्पत्ति हो, सिद्धि भनेको सफलता हो। सम्पत्तिले मात्रै भएन, सफलता पनि प्रदान गरिदिने गणेश भगवान हुनुहुन्छ। अखण्ड दाम्पत्य सुख समृद्धि प्राप्त हुँदछ। अब तपाईँहरूलाई एउटा कथा श्रवण गराउँछु म मङ्गलबारको बारेमा। एकपटक यही कथा मङ्गलबारको लागि भगवान श्री कृष्णलाई पाण्डव पक्षबाट युधिष्ठिरले सोध्नुभयो, भगवान यस्तो व्रत बताइदिनुहोस् जुन व्रतले नारीलाई अटल सौभाग्य प्राप्त होस्, पतिमा प्रेम बढिरहोस्, पतिको पनि प्रेम बढिरहोस्, पत्नीले मात्रै प्रेम बढाउने होइन, पतिले पनि प्रेम गर्न सकुन्, सद्भावबाट वञ्चित हुनु नपरोस्, यस्तो कुनै व्रत छैन, जगत उद्धारक त्यस्तो व्रत छैन भनेर भन्दा लोक कल्याणकारी जिज्ञासालाई शान्त तुल्याउन भगवान श्रीकृष्णले आज्ञा गर्नुभयो, हे धर्मराज, हे युधिष्ठिर, प्राचीन एउटा इतिहास छ, त्यसलाई श्रवण गर्नुहोस्। कुण्डलपुर नाम गरेको एउटा सहरमा त्यहाँ एकजना ऋषभनन्द नाम गरेका ब्राह्मण बस्नुहुन्थ्यो। ईश्वरको कृपाले उनको घरमा पतिव्रता साध्वी भार्या पनि थिइन्। धन सम्पत्ति वैभव प्रतिष्ठा सारा कुराहरू थिए, सबै कुराहरू थिए, तर सन्तान थिएनन्। सबै कुराहरू भएर पनि त्यही सन्तान भएनन् भने चिन्ता चाहिँ बढिरहन्छ सबैलाई, त्यही हो होइन। सम्पत्ति भए पछाडि सन्तान कि त बिहे नै नगर्नु, बिहे गरे पछाडि सन्तानको चाहना सबैलाई हुन्छ। र उनकी पत्नीको नाम थियो सुनन्दा। अत्यन्त धार्मिक थिइन्, पतिव्रता थिइन् यिनी, आध्यात्मिक बुद्धि पनि थियो स्त्रीमा र गणेश भगवानको उपासना गर्थिन्। प्रत्येक मङ्गलबारको व्रत लिन्थिन्। यथासम्भव आफूले सके जति पूजा सामग्रीहरू भेला पारेर दिनभरि निराहार बसेर सन्ध्याकालीन समयमा गणेशजीको पूजा गर्थिन्। अब अर्को कुरो पनि, गणेशजीको पूजा गर्दा बिहान पूजा गर्ने, बेलुका पनि धुपबाती गरेर अनि खाने हो, अनि भोजन ग्रहण गर्ने हो। निराहार बस्ने, फलाहारहरू ग्रहण गर्ने अनि बेलुका सूर्यास्त भए पछाडि गणेशजीलाई धुपबाती गर्ने, आरती गरेर अनि खाने, यति गर्ने उनको नियम थियो। अब प्रत्येक मङ्गलबार यसरी नै व्रत बस्थिन् यी गुरुआमा र एक दिन भएन त्यो रात। अब बेलुका गुरुजी पनि नआउने, गुरुआमा त निदाउनु भएछ त्यत्तिकै। भोलिपल्ट जब भाले बास्यो, चराचुरुङ्गीहरू कराउन थाले अनि ती स्त्रीको, ती ब्राह्मणीको निन्द्रा खुल्यो। हे भगवान, झनक जुरुक उठेर आएर हेर्दा त बिउजे पछाडि त निकै खिन्नता भयो। ला, अघिल्लो दिन मङ्गलबार थियो, व्रत बसेकी थिएँ, व्रत बसेको दिन साँझमा धुपदीप नैवेद्य अर्पण नगरिकन, गणेश भगवानलाई धुपबाती नबालिकन, भगवानलाई भोग नलगाइकन आफू निद्रामा परिछु। तर जानी जानी त होइन, बिर्सिहालेँ। तर पनि गणेश भगवान मैले भोकै राख्नु पर्यो। दुःख लाग्यो उनलाई र उनले तुरुन्त प्रतिज्ञा गरिन्, अब अर्को मङ्गलबारसम्म निराहार नै बस्छु। ल हेर्नुहोस्, एक दिन व्रत अलिकति साँझमा व्रत उपासना नगर्दा उनले भनिन्, अबको एक हप्तासम्म म धुपदीप नैवेद्य गरी बस्नेछु, अन्न ग्रहण गर्ने छुइनँ, फलाहार ग्रहण गर्नेछु, भोग तिर्खा जति लागु सहनेछु भनेर उनले एक हप्तासम्म फेरि व्रत बस्यो। एक दिन धुपबाती नगरेको मात्रै प्रायश्चित्त। ल हेर्नुहोस्, कस्तो अनुष्ठान व्रत थियो गुरुआमाको। अब मङ्गलबार आउँछ, गणेशजीलाई फेरि नैवेद्य अर्पण गर्छु अनि मात्रै अन्न ग्रहण गर्छु। मनमा नै आफूले यो त्रुटिप्रति क्षमा याचना गर्दै विघ्न विनायक गणेशको स्मरण गरी दिन बिताउन थालिन्।
यसरी दिन बिताउँदै जाँदा गुरुआमा प्रतिज्ञा बमोजिम पुरै जब 6 दिन निराहार बसिन्, अर्को मंगलबार आयो। प्रातःकाले नित्य कर्म गर्दा गर्दै भोक प्यासले शरीर क्षीण भयो, एक हप्तासम्म नखाएको। अनि सुनन्दा ब्राह्मणी बेहोस भएर अचेत हुन पुगिन्। त्यतिखेर गुरुजी पनि हुनुहुन्न थियो। अनि गणपतिले एउटा स्वरूप धारण गरेर सारा क्रियाकलापहरू हेरिराख्नु भएको थियो भगवान्लाई। र यी गुरुआमाको असीम भक्तिभाव श्रद्धा देखेर गणेश भगवान प्रसन्न भएर सामु प्राकट्य हुनुभयो। अनि त्यस पछाडि सुनन्दालाई जल छिर्किदिनु भयो। उनी उठिन्, तपाईँको भक्तिभावबाट म प्रसन्न भएको छु, के वरदान माग्नुहुन्छ माग्नुहोस् भनेर भन्दा आफ्नो इष्टदेवता प्रकट भएको देख्दा यति खुसी भइन् सुनन्दा। अनि भावविभोर भएकी सुनन्दाले गणेशको पाउमा स्मरण गर्दै अनि चरण स्पर्श गर्दै, हे प्रभु, मेरो कोख बाँझै छ, अहिलेसम्म कुनै पनि सन्तान हुन सकिरहेका छैनन्, कृपा गरेर सन्ततिको सुखको आशीर्वाद प्रदान गरिदिनुहोस्, परिवारमा कुनै किसिमको अभाव नहोस्, मैले अटल सौभाग्य प्राप्त गरौँ भनेर भन्दा गणेश भगवानले तुरुन्तै तथास्तु भनिदिनु भयो। तिमीलाई छोरा त हुनेछन्, तर छोराभन्दा पहिले अगाडि तिम्रो घरमा एउटी छोरी हुनेछिन्, गणेश भगवानले भनिदिनु भयो। र ती जुन कन्या उत्पन्न हुनेछिन् तिनको अङ्गबाट दिनैपछि स्वर्ण उत्पत्ति हुनेछ र तिनको विवाह उपरान्त तिमीले योग्य सुशील विद्वान सदाचारी 3 भाइ पुत्रहरू पनि पाउनेछौ र पतिको पनि दीर्घायु हुनेछ। तिनलाई कसैले मृत्युदण्ड दियो भने पनि एकचोटि क्षमा पाउनेछन्। तिम्रो यो अटल सौभाग्य मंगलबारको व्रतबाट म खुसी भएको छु भनेर सिद्धिविनायक गणेश भगवान अब अन्तर्ध्यान हुनुभयो। सुनन्दाले यो कुरो कसैलाई पनि सुनाइनन्। पतिले पनि त्यसरी विघ्नेश्वर गणेशको कृपा प्राप्त भएको कुरा चाल पाएका थिएनन्। केही समय पछाडि ती ब्राह्मणी गर्भवती भइन्। तर ब्राह्मणलाई त थाहा थिएन गुरुजीलाई, उहाँ त दिनभरि कर्मकाण्ड गर्ने व्यस्त। अनि शुक्ल पक्षको चन्द्रमाको कलाको वृद्धि हुने जस्तै गरेर एउटी सुन्दर कन्या 9 महिना परिपूर्ण भइन् गर्भवती भइसके पछाडि। र ती कन्या जन्मिन्। कन्याको शरीरबाट दिनै पछि सुन उत्पन्न हुन थाल्यो। जन्मिने बित्तिकै न्वारान पनि गर्नु परेन। जब नाम राखियो ती कन्याको नाम राखियो रत्नावली। किन भन्दा जसको देहबाट सुवर्ण उत्पन्न हुन्छ उनैलाई रत्नावली भनियो। ब्राह्मण सन्तुष्ट भए। उनलाई के थाहा यो गणेश भगवानको कृपा भनेर। तर जति सुन उत्पन्न हुँदै गयो, लोभ, घमण्ड, अभिमान, अहङ्कार बढ्दै बढ्दै गयो। हुन त यो कुरो सत्य नै हो। सन्तहरूले भन्नुहुन्छ जब धन सम्पत्ति दैव बढ्न थाल्छ अनि काम, क्रोध, लोभ, मद, मात्सर्य उब्जिन उत्पन्न हुन थाल्दछ। बिचरा ती ब्राह्मण गुरुजीको पनि प्रसन्न मुद्रामा हुँदाहुँदै गुरुजीमा लोभ लालच बढ्न थाल्यो। छोरी विवाह हुने बेला भइसक्यो, तर विवाह गर्न चाहनु भएन। पहिले पहिले यो मासिक धर्म हुनुभन्दा अगाडि नै विवाह गर्ने चलन थियो। बाल विवाह अहिले त प्रथा हटेर गयो, त्यो गलत कार्य हो, त्यो गर्नु पनि हुँदैन थियो। र उनकी पत्नीले भनिन् छोरीको विवाह गरिदिने होइन भनेर भन्दा ब्राह्मणजीले भन्नुभयो अहिले बेला भएको छैन, 17-18 वर्ष नपुगिकन म बिहे गर्न चाहदिनँ भन्नुभयो। तर ब्राह्मणजीलाई लोभ थियो के को भन्दा छोरीले शरीरबाट सुवर्ण उत्पत्ति हुन्थ्यो, त्यसको लोभ थियो। अनि तमाम कुराहरू हुँदा उनले त्यस पछाडि अब विवाह गरेर दिने नै भए पत्नीको आज्ञामा 10 वर्षमा छोरीको विवाह गरेर दिने भए। र उनले शास्त्रसम्मत एकजना गुरुजीलाई उनले खोजी गरे। भोलिपल्ट एकजना शिष्यलाई डाके र उनले पुत्रीको लागि योग्य वर खोजे। पम्पावती नगरमा एउटा घरानिया ब्राह्मण सपरिवार सोमेश्वर नाम गरेका ब्राह्मणका पुत्रसँग रत्नावलीको विवाहको टुङ्गो लाग्यो। छोरीको विवाह कुरो लाग्यो। तर बाबालाई मनमा पिर थियो, जहाँ छोरीलाई विवाह गरेर दिन्छु, अब छोरीको विवाह गए पछाडि त धन सम्पत्ति त अब रहँदैन, ज्वाइँको घरमा सारा जाने भयो। अब छोरी घरमै राखिराखौँ भन्दा पनि लोकको अपवाद पनि सहनु पर्ने भयो। फलानुले त सम्पत्तिको लोभले छोरी नै विवाह गरेन भन्लान्, त्यसैले विवाह धन आगमनको बाटो रोकिने भयो भनेर निकै घोरिए। र घरमा सञ्चित धन पनि विवाह गर्दा सकिने र दैनिक आम्दानी पनि हुन नपाइने चिन्ताले उनको मति बिग्रियो गुरुजीको। अब के भयो त भनेर भन्दा धनधान्यको कमी हुन्छ, बुढ्यौलीमा दुःख पाइन्छ। अब के गर्ने त भन्दा एउटा कुत्सित उपाय निकाले। विवाह गरेर ज्वाइँलाई छोरी दिएर पठाउँदै गर्दा बाटामा कुनै कुत्सित उपाय गरेर ज्वाइँलाई नै मारिदिने। र ज्वाइँलाई मारिसके पछाडि त छोरी वैधव्य योग पर्छिन्, विधवा हुन्छन्, कसैले विवाह गर्दैन, बरु विधवा छोरीलाई घरमै पाल्छु, किनभने धन सम्पत्ति आइहाल्छ, वैभव आइहाल्छ छोरीबाट, के को पिर भनेर उनले के गरे त भनेर भन्दा भोलिपल्ट जब विवाहको दिन आयो अनि विवाह सम्पन्न गरेर सोमेश्वरलाई लगेर विवाह गरेर छोरी ज्वाइँलाई अन्माए। त्यस पछाडि बाटोमा बुद्धि भ्रष्ट भइसकेको थियो ब्राह्मणको, विचारबाट शून्य थिए। किन श्रीमतीले मात्रै व्रत गरिन्, उनको मङ्गलबारको व्रतमा आराधना थिएन नि त, गणेशप्रति भक्ति थिएन, श्रीमतीलाई मात्रै वरदान दिएको थियो। तर यी ब्राह्मणलाई के थाहा, र उनले बाटोमा गएर ज्वाइँलाई मारे अनि त्यस पछाडि रोएको स्वाङ पार्न थाले छोरी। अब के भन्न थाले, भाग्यमा के के लेखेको हुन्छ कसले जानेको हुन्छ र ईश्वर इच्छा बलियसी भन्छन्, चिन्ता नगर, हामी मातापिता त जीवित छौँ, ल घर जाउँ, बरु बाँकी जीवन त्यतै व्यतीत गर्नुपर्छ भन्दा ती रत्नावली बाल्यकालदेखि नै धार्मिक, फेरि गणेश भगवानको कृपाले प्राप्त भएकी यिनी आध्यात्मिक बुद्धिले युक्त थिइन् र सानै उमेरदेखि आमासँग नै गणेश भगवान, मङ्गल ग्रहको उपासना, गणेश भगवानको भक्ति, मङ्गलबारको व्रत गर्ने गर्दथिन्। र उनले भनिन्, पिताजी शास्त्रमा लेखेको छ, भनिएको पनि छ, वैधव्य जीवनलाई धिक्कार छ र यो संसारमा पति मेरो आज विवाहकै दिन मर्नु, म पनि बाँच्नु कतै मलाई व्यर्थ लागिरहेको छ बुबा, म बरु सती जान्छु, भइगयो, सासू ससुराको यसलाई पनि बढाउँछु, मेरो श्रीमानको पनि कीर्तिलाई बढाउँछु, म आफू पनि पतिको लोकमा जान्छु भनेर उनले सती जान तयारी भइन्। पिता झन् दुखी भए, ला के सोचेको थियो के भयो, घोरिएर विचार गर्न थाले, हेर मैले व्यर्थैमा ज्वाइँलाई पनि मार्न लगाएँ, पाप वृद्धि गरेँ, आखिर नरकमा पनि यसको पाप त मैले भोग्नै पर्छ र मेरी छोरी पनि अब बाँच्ने भएन, अनि धन पनि मैले नपाउने भएँ, नरकको यातना पनि मैले पाउने भएँ भनेर रत्नावली त्यो रत्न अब उनलाई त्यो ज्वाइँ मारेकोमा पाप भित्रबाट मन खिन्न भएर गयो र सोमेश्वरको चितामा अग्नि प्रज्वलित भयो। त्यत्तिकैमा मङ्गल ग्रह प्राकट्य हुनुभयो आगो दिने बेलामा र भन्नुभयो, हे रत्नावली, म तिम्रो पति भक्तिबाट प्रसन्न भएको छु। यथार्थमा तिम्रो पतिलाई मार्ने पनि मेरै, तिम्रो पतिलाई मार्नुको पनि कारणहरू सबै थाहा छ, तर तिमी इच्छा अनुसारको वरदान माग। रत्नावलीले आफ्नो पतिको लागि जीवनदान मागिन्। अब मङ्गल ग्रहले प्रत्युत्तरमा भनिदिनु भयो, हे रत्नावली, तिम्रो पति अजर अमर हुनेछन् गणेश भगवानको कृपाले, उनी विद्या अनि शीलमा समृद्धिले सम्पन्न हुनेछन्, यसबाहेक तिमीले अरू केही याचना गर्नु छ भने माग भन्दा रत्नावलीले अनुरोध गरिन्, हे पृथ्वीनन्दन, यदि हजुर मदेखि साँच्चीकै प्रसन्न हुनुभएको छ भने मैले यो मङ्गलबारको व्रत गरेर, मेरी आमाले जुन मङ्गलबारको व्रत गरेर मलाई प्राप्त गर्नुभयो, मैले मेरा पतिलाई पाएँ। यस्तै गरेर आउँदा दिनहरूमा जुनै पनि स्त्रीहरूले मङ्गलबारको व्रत गर्नेछन्, श्रद्धा भक्तिपूर्वक गणेशको उपासना गर्नेछन्, हजुरको आराधना गर्नेछन् भने उनीहरूलाई वैधव्य योग सकेसम्म खट्नु नपरोस्, अटल सौभाग्य कायम गरिदिनुहोस्। जुन व्यक्तिले प्रत्येक मङ्गलबारका दिन हजुरलाई एउटा रातो फुल मात्रै चढाउँछ, ल आज गणेशको बार हो भनेर रातो कपडा मात्रै लगाउँछ, आज गणेशीको बार हो, भौमको बार हो भनेर रातो चन्दन मात्रै प्रयोग गर्दछ भने उसको घरमा सुख समृद्धि वैभव प्रदान गरिदिनुहोस् र शरीरमा रोग व्याधिहरू, रक्त विकारहरू नहुन् अनि सर्प शत्रुको, अग्निको, स्वजनहरूको कसैको पनि भय र बिछोड नहोस् भनेर वरदान मागिन्। ल हेर्नुहोस् त, यी रत्नावलीले हाम्रो लागि मागिदिन् आज। त्यसैले यति यति धेरै मङ्गलबारको लागि व्रत बस्छौँ हामी। अनि मङ्गल देवताले तथास्तु भनिदिनु भयो, यो इच्छा पूर्ण हुनेछ। आगामी दिनहरूमा कसैले पनि मङ्गलबारको व्रत बस्दछ भने उनीहरूको जीवनमा सुख शान्ति समृद्धि प्राप्त हुनेछ भनेर आशीर्वाद दिनुभयो। रत्नावली पनि पतिलाई पुनः प्राप्त गरी प्रसन्न भइन्। ऋषभ नन्दन ब्राह्मणले आफ्नो अपराधप्रति प्रायश्चित्त गरे, यज्ञ नै गरे लेखिएको छ, यज्ञ गर्नै पर्छ। आफूले जुन बाटो बिराइयो नि त्यसको लागि यज्ञ गर्नै पर्छ। किन दान धर्म पुण्य किन प्रायश्चित्त गर्नु पर्दैन त? हामीले नगरे कसले गर्छ त? गाईबस्तुले गर्छ नि त? पक्कै पनि गर्दैनन्। त्यसैले रत्नावलीको विवाह उपरान्त सुनन्दा ब्राह्मणीले सुन्दर सुशील पुत्रहरू पनि जन्माइन्। त्यस पछाडि ऋषभनन्द, सुनन्दा एवं रत्नावली, सोमेश्वर सबैले निरन्तर प्रत्येक मङ्गलबारका दिन गणेश भगवानको व्रत गरी पूजा आराधनाहरू गरे। उनीहरूका सबै इच्छाहरू परिपूर्ण भए। अन्त्यकालमा सबैको भगवत धाम प्राप्त भयो। यो त एउटा कथा हो र यो कथा मङ्गलबारको रक्तविकार सम्बन्धी गणेशको पूजा उपासना आराधना हामीले गर्नुपर्दछ। अनि शुद्ध पवित्र भएर यो कति पनि धेरबेर लाउनु पर्दैन, तर हामीले स्मरण गरेर रातो टिका र रातो फुल मात्रै पनि गणेशको फोटो अगाडि चढाइदिउँ भने पनि सुख शान्ति समृद्धि भरिदिने मङ्गलबारको व्रत, मङ्गलबारको उपासना तपाईँहरूको लागि मैले वर्णन गरेको छु। कथा पनि यहाँहरूलाई सुनाएँ। के कस्तो लाग्यो तपाईँहरूलाई मन पर्यो भने लाइक चाहिँ गरिदिनु होला, किनभने अगाडि अरूलाई पनि यस्ता धार्मिक कुराहरूको जानकारी प्राप्त होस् र हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला आगामी भिडियोहरूको लागि, आगामी यस्तै धार्मिक कुराहरूको जानकारीको लागि तपाईँले ज्ञान हासिल गर्नुहुनेछ भन्दै आजको यस प्रसङ्गबाट म कार्यक्रम प्रस्तुता कुबेर सुवेदी बिदा हुन्छु। हस्त नमस्कार।